यो कार्यक्रममा आउँदै गर्दा मलाई त्यो थानकोट सुरुङ मैले नै ब्रेक थ्रु त म प्रधानमन्त्री हुँदा नै त्यसको ब्रेक थ्रु गरिएको थियो। अब अहिले छिटो काम सकेर उद्घाटन गर्ने धुन सायद सरकारलाई होला, किनकि यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो त्यो ओली सरकार। त्यो 700 हस्पिटल न भौतिक पूर्वाधार न बजेट न केही छ, त्यत्तिकै उहाँले यहाँ बालुवाटारबाट उद्घाटन गर्नुभएको हामी सबैलाई थाहा छ। सिंहदरबारबाट उहाँले त्यतिकै उद्घाटन गरिदिन पनि सक्नुहुन्छ, तर त्यहाँका जनताको समस्या गम्भीर छ। त्यहाँ सुरुङ खन्दै गर्दा त्यहाँ माथिको जमिन र घरहरू जसरी चर्किएका छन् र त्यसबारेमा सरकारले स्थानीय जनप्रतिनिधिहरूसँग र पार्टीहरूसँग सहमति पनि गरेको छ, 4 बुँदे या 5 बुँदे सहमतिमा मुआवजा दिने कुरा क्षतिपूर्ति सहित पानीको समस्या हल गर्ने सहमति पनि भएको छ। तर यो सरकार ती जनताको समस्या समाधान गर्नेतिर बिल्कुल देखिएन भनेर मलाई अघि भर्खरै जनप्रतिनिधि आएर भन्नुभयो। भएको सहमति पनि कार्यान्वयन नगर्ने अनि त्यहाँको जनतालाई यही हो मौका भएछ कस्तो भने त्यो वडा जहाँ घर चर्किएका छन्, पानीको समस्या परेको छ, त्यो माओवादीले जितेको वडा परेछ चन्द्रागिरी। अनि माओवादीलाई सताउने बेला यही हो भने जस्तो गरी आफैले गरेको सहमति र सम्झौता तोड्ने काम यो सरकारले गरेको। यस्ता त हजारौं छन्।